यो वास्तवमा मधेस काङ्ग्रेसका लागि सबैभन्दा उर्वर, सबैभन्दा शक्ति दिने, सबैभन्दा प्रेरणा दिने ठाउँ। तर मधेसमै 8-8 वर्षसम्म काङ्ग्रेसको नेतृत्वमा सरकार नबन्न सकेको कुरा हामी सबैका लागि गम्भीर विषय भएको छ। म साथीहरूका बिचमा के आग्रह गर्न चाहन्छु भने मधेसमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, यही समीकरणभित्रबाट बन्छ, यही समीकरणमा बन्छ। अब अलिकता समय लाग्छ। अहिले सरकारमा साथीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यस्तो नेता हेर्नु त धेरै पुरानो नेता, पर्साको सभापति पनि जनार्दनजी हुनुहुन्छ, उता हाम्रो कौशलजी हुनुहुन्छ, रौतहटको पार्टी सभापति सुनिल हुनुहुन्छ, एकदम एनर्जेटिक, विचारवान, ऊर्जावान साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि काम गर्नुभयो।